नमस्ते हजुर सबैजनालाई, सबैजना आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै छु। र मैले भनेको थिएँ कि तपाईँहरूलाई म आउट अफ भ्याली गएर चाहिँ म पक्कै चाँडै हाल्छु भनेर होइन। र आज चाहिँ फाइनल्ली आएको छु, म हेटौँडा आएको छु होइन। हेटौँडाको नि अब एकदमै राम्रो रिकन्डिसन हाउस मैले कुरा गरेको थिएँ उतै काठमाडौँ हुँदै होइन। अब नारायणी रिकन्डिसन हाउसमा छ। अब यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ होइन। अलिकति थोरै केही भ्युवर्सहरूलाई भनिदिनु दाइ होइन। अब धेरैजनाले हेटौँडा गएर बनाइदिनु पऱ्यो भन्नुभएको छ होइन। अलिकति यतातिर चाहिँ बनाउनु मान्नु भएको थिएन, र तपाईँहरूको लागि भनेर मैले कन्भिन्स गरेर दाइलाई भनिदिनु भएको छ होइन। अब तपाईँहरू लिनु पऱ्यो भने दाइलाई कन्ट्याक्ट गर्नु होला। के छ अब कस्तो छ अब अलिकति हजुरको परिचय नै बताइदिनुहोस् न त दाइ अलिकति थोरै केही।
नमस्कार, म शिव दुलाल, यस नारायणी रिकन्डिसन हाउसको प्रोपाइटर।
हजुर हजुर,
र अरू हामी कहाँ सम्पूर्ण कम्पनीका जुनसुकै बाइकहरू नि हामीले सेकेन्ड ह्यान्ड रिकन्डिसन बेच्न राखेका छौँ। तपाईँहरूलाई सुपथ, सजिलो, सस्तो, राम्रो, भरपर्दो कन्डिसनका बाइकहरू हामीले मिलाएर दिँदै आइरहेका छौँ आजसम्म विगत 8 वर्षदेखि।
8 वर्ष भयो तपाईँहरूले होइन।
हजुर। अब अरू यस्तै छ, आउनुहोस्, तपाईँहरूलाई हामीले मिलाएर डिस्काउन्ट, कस्टमरको खुसी कति गर्दाखेरि खुसी हुनुहुन्छ उहाँहरूको खुसी दिलाएर हामीले पठाउनेछौँ यहाँबाट। र उहाँहरू पनि काठमाडौँदेखि आउनुभएको रहेछ, यति हामीलाई उहाँदेखि सम्झेर आउनुभयो, यो गरौँ यस्तो गरौँ भनेर आउनुभएको थियो। त्यही भएर आज यो मौका पनि जुट्यो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
र दाइ अब यो हाम्रो हेटौँडामा त भन्यो होइन, अब अलिकति हेटौँडामा पनि कता छ अलिकति लोकेसन र दाइको अलिकति कन्ट्याक्ट नम्बर कसरी कनेक्ट हुन सकिने त हाम्रो दाजुभाइहरू बाहिरबाट हेर्नुभयो इच्छुकै हुनुभयो भने कसरी कनेक्ट हुन सकिने अलिकति थोरै केही भन्नु, लोकेसन र नम्बर भनिदिनु न त।
तपाईँको हाम्रो यो हेटौँडा 10 मेन रोड,
हजुर,
लोकेसनको आधारमा वीरगन्ज जाने बाटो यो हाइवे रोडमा पर्छ। र तपाईँले अर्को फेसबुकमा गएर नारायणी रिकन्डिसन हाउस सर्च गरेर हेर्नुभयो भने त्यसमा हामीसँग फेसबुक वेब पेज पनि छ त्यसको।
पेज पनि छ।
हजुर। अनि त्यसमा मोबाइल नम्बरको लागि 9855070293, 9855073433, 9802970293, 9815242770।
यतिमा गऱ्यो भने तपाईँलाई म डिस्प्ले पनि गराइदिन्छु, तपाईँ कनेक्ट हुन सक्नुहुन्छ होइन त।
सक्छौँ।
लगभग अब सर र यहाँ भएको बाइकहरूको प्राइसेसहरू बुझौँ न त है दाइ।
हजुर हजुर।
यता हामीसँग यहाँ भिटु होइन त दाइ, यो भिटु भन्ने बाइक है।
B2 यामाहा
यो चाहिँ कति मोडलको दाइ? यता
2015।
15 मोडलको है।
हजुर।
त्यो नारायणीमा दर्ता हुँदो रहेछ यता, नारायणी भनेर। यसको कति कोटेड गर्नुभएको छ हजुरले प्राइस?
1,80,000।
1,80,000 है। यो चाहिँ कति 15 मोडलको भन्नुभयो नि त।
15 मोडल।
अब यसमा कन्डिसनहरू सबै ठिकै छ।
अल फुल कन्डिसन।
हजुर, यो के हजुरहरूले डेन्ट पेन्ट गर्नुभएको हो त?
यसमा पेन्ट गरेको हो, कुनै कभर फेरे पनि छ, फुटेको कभरहरू फेरेको पनि छ।
हजुर हजुर, फेरेन भयो। हजुर,
अरू सबै कन्डिसन हो, फुल कन्डिसन छ। अरू त्यस्तो ब्याकअप केही पनि छैन नराम्रोमा।
नराम्रो केही छैन होइन। यसको चाहिँ 1,80,000मा अब त्यसमा अलिकति के नेगोसिएबल हुन्छ?
त्यसमा हुन्छ
नेगोसिएबल कति 5-10 हजारसम्म हुन्छ दाइ?
5-10 हजार हुन्छ।
र यता हामीसँग 220 है दाइ। यो चाहिँ 33 लटको रहेछ है, नारायणीको
2014 मोडल हो यो।
14 मोडल, रातो कालो कलरमा। कति कोटेड गर्नुभएको छ यसको चाहिँ?
यसको 1,30,000।
1,30,000, 14 मोडलको।
हजुर
त्यसमा अझ नेगोसिएबल हुन्छ है त।
हुन्छ,
अब यो के काठमाडौँ र यता लगभग प्राइस सेम सेमै हुन्छ कि के हुँदो रहेछ दाइ? त्यो चाहिँ
लगभग उस्तै उस्तै अलिअलि फरक पर्ला त।
फरक पर्ला।
अलिअलि फरक पर्छ, त्यही 15-20 हजारको फरक पर्छ।
यता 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 महँगो पर्ला कि उता महँगो पर्ला दाइ?
यस्तो हो, बेचाइमा यताभन्दा उता अलिकति महँगो छ, किनाइमा यता अलिक सस्तो हुन्छ।
हजुर, यता अलिक सस्तो हुन्छ है। अब किनाइ भनेपछि बेचाइमा नि
किनाइ सस्तो भएपछि हामीले बेच्दा नि यहाँ सस्तै हुन्छ कि।
अलिक सस्तै हुन्छ है। लगभग 1,30,000 भन्नुभयो, त्यसमा नि अलिकति के नेगोसिएबल हुन्छ है।
हुन्छ।
अनि तपाईँहरूको यता यो हेटौँडा हो होइन, अब हेटौँडामा चाहिँ यातायात कार्यालय चाहिँ कता रहेछ दाइ?
हजुर हजुर। हेटौँडा हाम्रो यहाँ थाना भर्याङमा, हेटौँडा 11।
थाना भराइमा है। लगभग यो बाइक कोही कस्टमरले किन्नुभयो सबै अब पासहरू गरिदिने काम गरिदिनुहुन्छ हजुरले?
तर सबै हामीले गर्छौँ, त्यसमा नामसारी खर्च र इन्सुरेन्सको चाहिँ कस्टमरको लाग्छ।
हजुर, कस्टमरको लाग्छ,
जुन आर्थिक वर्षको करहरू चाहिँ हामीले क्लियर गरेर दिन्छौँ।
क्लियर गरिदिनुहुन्छ है।
हजुर।
लगभग इन्सुरेन्स गर्दा 2-3 हजार लाग्छ कि कति लाग्छ दाइ?
लगभग इन्सुरेन्स र नामसारी गरेर त्यही 4200 रुपियाँ लाग्छ।
लाग्छ है। लगभग उतापट्टि चाहिँ कति मोडलको त यो?
2015 मोडलको।
15 मोडलको निलो कलरमा रहेछ है।
हजुर।
कति कोटेड गर्नुभएको छ दाइ हजुरले?
त्यो चाहिँ 1,55,000।
1,55,000।
हजुर
त्यसमा के अलिकति थोरै केही घटबड हुन्छ त?
हुन्छ हुन्छ।
हुन्छ है। यसमा टायरहरू पनि तपाईँहरूले फेरेर राख्नुभएको के गर्नुभएको?
होइन, त्यो जस्तो कस्टमरले छोड्यो त्यस्तै छ अहिलेसम्म।
त्यस्तै छ है। 220 उता सेतो कति मोडलको दाइ त्यो चाहिँ?
2016को।
16 मोडलको।
हजुर।
कति कोटेड गर्नुभएको छ त्यो चाहिँ?
त्यसको 1,65,000।
1,65,000।
हजुर मिल्छ।
त्यसमा नि मिल्छ होइन त? त्यो हाम्रो कति 38 लटको रहेछ है नारायणको, त्यो पनि सेमै
हजुर सेम नै हो रेट।
सेम नै है। कति छ यसको चाहिँ दाइ?
त्यो पनि 1,65,000 हो।
1.65 होइन त?
हजुर।
त्यसमा नि कन्डिसन हेर्दा सबै बाइकहरूको तपाईँहरूले बनाएर राख्नुहुन्छ कि के कस्तो छ दाइ त्यो?
यस्तो हामीले किन्दैखेरि पहिला चेक गर्छौँ कन्डिसन।
हजुर
जति हामीले कन्डिसन थाहा पाउँछौँ चलाउँदाखेरि, जति हामीले पत्ता लगाउँछौँ त्यो हामीले सबै बनाउँछौँ।
सबै बनाउनुहुन्छ।
भोलि लगेर कस्टमरले पनि 1-2 दिनसम्म पत्ता लगाएर कुनै ठुलै फल्टहरू बोकेर आयो भने पनि हामीले त्यसलाई मेन्टेन गरिदिन्छौँ होइन।
हजुर
यदि सानोतिनो त अब कस्टमरले आफै नै बनाउँछ, थोरै पैसाको अलिक धेरै पैसाको धेरै चिज बिग्रेर आयो भने त्यो त कस्टमरहरूले आफूले पनि उनीहरूलाई मार्नु हुने हिसाबले हामीले बनाएर पठाइदिन्छौँ।
हजुर बनाएर पठाउनुहुन्छ है त? लगभग त्यो चाहिँ तपाईँहरूको आफ्नै वर्कसप पनि होला नि त होइन दाइ?
अच्छा,
आफ्नै वर्कसप। यो चाहिँ कति मोडलको 150 रहेछ दाइ हो?
यो 2014को।
14 मोडलको है, निलो कलरमा।
हजुर
यसको चाहिँ कति कोटेड गर्नुभएको छ?
1,25,000
1,25,000मा पनि थोरै केही मिल्छ नि त।
त्यसमा मिल्छ।
अब एउटा दाइलाई प्रश्न सोध्न चाहेँ होइन, अब धेरैजना कस्टमरहरूले चाहिँ यो किलोमिटर कति गुड्यो, किलोमिटर कति गुड्यो भन्नुहुन्छ होइन।
हजुर
अब खास के किलोमिटर हेर्नै पर्छ दाइ हामीले सेकेन्ड ह्यान्ड बाइक लिने बेला कि किलोमिटर हो कि अलिकति?
हजुर। होइन, खास हामीले सेकेन्ड ह्यान्ड बाइक किन्न जो इच्छुक हुनुहुन्छ उहाँहरूले हेर्ने भनेको त्यसको कन्डिसन, लुक्स, किलोमिटर भनेको मान्छेले भोलि रोकेर नै चला हुनसक्छ। कुनै 0 किलोमिटरमा आएर स्टार्ट बेच्न त राखिँदैन यहाँ, सबै चलाएर हुन्छ, भोलि थाहा हुँदैन कति गुडिया छ के गुडिया छ, सबै त्यसको हिसाबलाई कन्डिसन हेर्ने हो, चलाएर ड्राइभ गर्ने, आफूले टेस्ट ड्राइभ गर्ने।
हजुर
नत्र किलोमिटर हेरेर चाहिँ सेकेन्ड ह्यान्ड बाइकलाई अलिकति त्यति महत्त्व दिँदैन, मूल्याङ्कन गर्न हुँदैन।
मूल्याङ्कन गर्न हुँदैन है लगभग। अनि कोही कस्टमरहरूलाई अब यतै अब हेटौँडाको हुनुहुन्छ भने, उहाँहरू बाहिर हुनुहुन्छ भने के बुकिङ फेसिलिटी हुन्छ तपाईँहरूकोमा?
हुन्छ
कति 8-10 दिनसम्म राखिदिनुहुन्छ बुकिङ?
हुन्छ। उहाँले हामीलाई बुकिङ गर्नलाई उहाँले पेमेन्टको आधारमा 20% पेमेन्ट बुकिङ छोडिदिनु भयो भने हामीले बुकिङ छोड 8-10 दिन 15 दिन हेरेर टाइम हेरेर
जस होल्ड गराइदिनुहुन्छ है, तपाईँहरूले बुकिङ गर्न सक्नुहुन्छ।
होल्ड गराइदिन सक्छौँ।
यो चाहिँ 1,25,000 भन्नुभयो है।
हजुर हजुर।
कति मोडलको भन्नुभयो दाइ?
2014।
14 मोडलको 1,25,000 सस्तै हो मानौँ न होइन। अब कोही कस्टमरले यता अब यहाँ तपाईँहरूको रिकन्डिसन हाउसमा बाइक मन पराउनु भयो अनि यसलाई काठमाडौँमा त अञ्चलीकरणहरू नै मिलिहाल्छ होइन त दाइ?
मिल्छ, सहमति लिएर जानुपर्छ यसको लागि।
हजुर सहमतिहरू के तपाईँहरूले आफै गरिदिनुहुन्छ?
त्यो चाहिँ खर्च बाहेक हामीले गरिदिन्छौँ, खर्च कस्टमर उहाँ जो इच्छुक हुनुहुन्छ लान उहाँले गर्नुहुन्छ।
खर्च बाहेक चाहिँ के 2-3 हजार चाहिँ लाग्छ होला होइन अञ्चलीकरण गरेर?
हजुर हजुर। त्यस
लगभग यता अर्को छ दाइ, यो 33को कति मोडलको रहेछ यो चाहिँ?
यो पनि 2014कै हो।
14 मोडलको है।
हजुर।
यसको सेम प्राइस छ दाइ 1,25,000मा।
प्राइस सेम नै हो। हजुर हुन्छ हुन्छ हुन्छ।
त्यसमा अलिकति थोरै के नेगोसिएबल भइहाल्छ होइन त। र यता हामीसँग 37को कति मोडलको दाइ यो?
2015 मोडलको।
15 मोडलको है।
हजुर।
यसको चाहिँ कति के छ कोटेड गर्नुभएको छ?
यसको 1,35,000
35,000मा नेगोसिएबल हुन्छ।
हुन्छ।
अनि यो बाइकहरूले चाहिँ कति दिन्छ त यो 150हरूले माइलेज? अलिकति सोध्नु मन लाग्यो दाइ।
यस्तो यो न्युमा आउने भनेको 45 to 50 भनेर आउँछ होइन।
हजुर
अहिले चाहिँ सेकेन्ड ह्यान्डमा यो 35देखि 45को भित्र बिचमा हुन्छ।
दिन्छ है। अब त्यसमा नि अब कार्पेटरहरू कस्तो छ कन्डिसनमा छ होइन,
त्यो 10 किलोमिटर फरक भनौँ न, 35देखि 45 भनेको 10को बिचमा हुन्छ क्या, त्यतिमा दिन्छ।
दिन्छ है त्यति चाहिँ। र यता हामीसँग नयाँ टिडी पनि रहेछ है दाइ, यो त लेटेस्ट चाहिँ होइन, कति 18 मोडलको हो दाइ यो?
टिडी यो 18 अन्तिमको,
हजुर यसको चाहिँ कति राख्नु भएको छ?
यो 2 लाख रुपियाँ।
2 लाख रुपियाँ है।
हजुर
त्यसमा अब अलिकति थोरैकै घटबड त भइहाल्छ नि त।
हुन्छ।
र यता हामीसँग अर्को रेजेट होइन त यो जेडआर सरी, कति छ दाइ यसको चाहिँ?
जेडआर यसको 1,30,000।
कति मोडलको हो यो चाहिँ?
यो 16 मोडल।
2016 मोडलको 1,30,000मा आयो नि त।
हजुर हजुर।
त्यसमा नि अलिकति अब नेगोसिएबल यो दाइ?
हुन्छ। यो 180 भयो।
हजुर 180 हो सर।
यो 2016 17 मोडलको 180,
हजुर
यसको 1,65,000 पर्छ रेट।
1,65,000मा आउँछ होइन त।
हजुर
र यता अर्को कति मोडलको हो दाइ यो चाहिँ?
यो 150 2016 मोडलको 150।
16 मोडलकै हो।
हजुर,
कति पऱ्यो त यसको चाहिँ?
यसको 1,40,000।
1,40,000मा नि थोरै केही नेगोसिएबल हुन्छ होइन।
हुन्छ।
र यता रहेछ हामीसँग डिओ दाइ है।
हजुर,
डिओ चाहिँ कति छ दाइ यो यसको चाहिँ मूल्य?
यसको 1,10,000।
1,10,000 है। कति मोडलको दाइ यो चाहिँ?
हजुर, यो नि 16 मोडलकै हो।
16 मोडलको भनेपछि 1,10,000मा अलिकति त्यसमा नि मिल्छ, त्यसमा नि मिल्छ भनेपछि यो चाहिँ ठिकै हो नि त।
मिल्छ।
कोही कोही साथीहरूले काठमाडौँबाट यहाँ लग्न नि मिल्यो नि त उहाँहरू मजाले।
मिल्यो मिल्यो।
र यता अर्को यो 14 लटको हो नि त दाइ, नारायणीको।
हजुर, 2010 मोडल 150।
हजुर,
यसको रेट चाहिँ 65,000 छ अहिले।
65, 10 मोडलको होइन त, सिङ्गल ह्यान्डल भएको रहेछ।
हजुर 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 हजुर,
र अर्को एएस यो 200 हो कि 150 हो दाइ?
150 हो।
150 रहेछ है, 36 लटको नारायणीको।
हजुर,
कति छ दाइ यसको चाहिँ कोटेट गर्नुभएको छ?
यसको 1,15,000।
1,15,000मा आयो नि त,
हजुर, 15 मोडल हो।
15 मोडलको है। र यता अर्को यसको बारेमा नि अलिकति थोरै केही भनिदिनु दाइ।
यो RTR 200 2016 मोडल हो यो।
हजुर, 16 मोडल
यसको चाहिँ 1,75,000 छ।
1,75,000 पऱ्यो होइन त।
हजुर
त्यसमा अब अलिकति नेगोसिएबल प्राइस भइहाल्छ।
हजुर हजुर, नम्बर हेर।
ल यता हामीसँग यो फेसिनो होइन त दाइ, यो यामाहाको 46 लटको कति कोटेड गर्नुभएको छ दाइ हजुरले?
हजुर हजुर हजुर, यसको 1,20,000।
1,20,000।
हजुर, 2017 मोडल।
कति मोडलको दाइ यो 46 भन्नु बित्तिकै? 17 मोडल है।
हजुर,
अब कोही कस्टमर अब लिनु पऱ्यो भने होइन, अब हजुरहरूको लोकेसन चाहिँ कहाँ छ दाइ, अलिकति थोरै केही भनिदिनु न दाइ।
यो हाम्रो हेटौँडा मेन रोड, ब्याङ्क रोड नै भन्छ यसलाई।
हजुर,
हाम्रो यो वीरगन्ज जाने बाटोको ठ्याक्कै यो टिभीएस सोरुमको अगाडि,
लगभग टिभीएस सोरुमको अपोजिटपट्टि है,
अपोजिट ठ्याक्कै। यो हाम्रो अर्को लोकेसनको लागि होटल प्रभुको छेउमा,
होटल प्रभु यता नजिकै छ होइन त।
यही सँगै होटल प्रभु छ, यसकै छेउमा हाम्रो यो recondition house, Narayani recondition house.
हजुर, recondition house, Narayani auto enterprise recondition house, लगभग 1,20,000। अर्को यता 28 लटको डिओ रहेछ हामीसँग है।
हजुर हजुर,
यसको चाहिँ कति कोटेड गर्नुभएको छ?
यसको हामीले 85,000।
85,000मै आयो।
हजुर, यो 2013 मोडल।
कति मोडलको दाइ यो? 13 मोडलको।
हजुर,
यता त्यसको बारेमा भन्दैन दाइ।
यो पनि 26 लटको हो।
हजुर
यो नि 2013 मोडलको हो।
हजुर,
यो पनि 85,000मै आउँछ।
85,000मै आएछ। यो चाहिँ दाइ?
यो 2016 मोडलको
हजुर,
फेसिनो, यामाहा फेसिनो ना 38 प। अब यसको आउने 1,10,000 पर्छ।
1,10,000मै आयो। त्यो पेन्ट गर्नुभयो हजुर दाइ?
हजुर, कुनैमा टचअप पेन्टहरू छ, फुल्ली डबल पेन्ट त छैन।
फुल्ली डबल पेन्ट कुनै कुनैमा हुन्छ होइन त।
अलिअलि स्क्र्याच आएकोहरूलाई स्क्र्याच मेटाउँछौँ हामीले, त्यही हो।
त्यसमा अब के स्क्र्याचेसहरू भएर अलिक कस्टमरले नलाने भएर चाहिँ तपाईँहरूले अलिअलि
यस्तो हुन्छ, भोलि कस्टमरले हेर्दा नि छ्या भन्ने नबनाएको मात्र
लगभग कन्डिसनमै राख्नु भयो है,
कन्डिसन। हजुर, लुक्स हेर्दाखेरि अब अलिअलि स्क्र्याच भएको भोलि मेटिदिया हुन्थ्यो यो मेटिदिया भए नि हुन्थ्यो भन्ने हुन्छ नि मान्छेहरूको एउटा, त्यो भन्नुभन्दा अगाडि नै आफूले गरिदिएपछि राम्रो।
राम्रो हो नि त। र यता हामीसँग अर्को सेतो कतिको हो दाइ त्यो चाहिँ?
त्यो पनि 2015 मोडलको, त्यसको रेट 1 लाख रुपियाँ।
हजुर, 1 लाखमै आयो नि त।
हजुर,
त्यसमा अब तपाईँहरूले यसमा अहिले तपाईँले भन्ने रेटमा अब के अब अलिकति कस्टमरहरूलाई मिल्छ होइन त।
हुन्छ।
ल यता स्कुटरै स्कुटर रहेछ है यता चाहिँ, यो चाहिँ कतिको यसको भन्दैन दाइ?
यो 2013 मोडलको हो।
हजुर,
यसमा यसको रेट नै 85,000 हो।
85,000 है।
यो नि फुल कन्डिसनमा छ, फ्रेस छ होइन।
हजुर, यता रहेछ हामीसँग 14 मोडलको, कति राख्नु भएको छ दाइ?
यो 2014 मोडलको। हजुर, यसको रेट चाहिँ हामीले 90,000 राखेका छौँ यहाँ।
90,000मा आयो नि त।
यसमा इच्छुक लिने इच्छुकले उहाँ आइसकेपछि केही मिल्छ त्यसमा रेट।
त्यसमा बसेर टेबल टक गरेपछि अलिकति भइ नै हाल्छ नि त।
मिल्यो, मिल्छ।
र यता रहेछ हामीसँग यो चाहिँ पहेँलो खालको है।
पहेँलो येल्लोमा।
हजुर, यसको चाहिँ कति छ दाइ?
यसको पनि 85,000 छ, 2013 मोडलै हो।
सबै 13 मोडलको है।
हजुर,
र अर्को यो चाहिँ टिभीएसको हो दाइ यो?
टिभीएसको विगो
हजुर
2011 मोडल, यसको चाहिँ एकदम 60,000 मात्र छ पैसा।
हजुर, 60,000मै आयो नि त उहीको।
आयो।
यो चाहिँ अब पछि अब भनौँ न स्कुटरहरू कसैलाई अलिकति भनौँ न यो लिएर अब पछि तपाईँको कुनै एक्सचेन्ज फेसिलिटी भइहाल्छ होइन त।
हुन्छ। हामी कहाँ अहिले लिएर गएर तपाईँले एक वर्षभित्र बेच्न आउनुभयो भने पनि तपाईँको मार्केट प्राइस तपाईँलाई भनौँ न सानो मोटरसाइकल लाँदाखेरि त्यो 15-20 हजार 25-30 हजारदेखि लिएर अब 30-40 हजारसम्म घटाएर हामी एक वर्ष डेढ वर्षभित्रमा लिइदिन्छौँ फेरि।
लिनुहुन्छ है। कोही कस्टमरलाई अर्को कुनै बाइक आयो भने त्यो मन परायो भने त्यो पनि,
हजुर मन पऱ्यो भने पाइन्छ, जतिखेर आफूले चाहेको बेलामा योभन्दा राम्रो लान चाहनुहुन्छ भने त्यो एक्सचेन्ज गरिदिन्छौँ हामीले।
अनि कोही कस्टमरहरूले अब पुरानो दिएर नयाँ लानुहुन्छ भने त अब नयाँ बाइकहरू झिकिदिनुहुन्छ।
पाइन्छ। हामी यहाँ नयाँसँग नयाँ लिएर गएर पुरानो छोडेर नयाँ लान नि पाइन्छ।
हजुर,
त्यसमा हामीले विभिन्न कुन कम्पनीको लानुहुन्छ उहाँहरूले त्यही हामीले एक्सचेन्ज गरिदिने सुविधा हामीसँग छ।
त्यो भइहाल्छ होइन त। र अर्को हामीसँग यता एक्सट्रिम होइन त यो नयाँ मोडलको।
हिरोको सिबिजेड एक्सट्रिम हो यो नयाँ मोडल, यो 2017 मोडलको हो।
हजुर, 17 मोडलको कति छ दाइ यसको चाहिँ?
हजुर यसको 1,65,000।
1,65,000।
हजुर
मार्केटमा नयाँमा चाहिँ कति पर्छ दाइ यसको?
यो 2,55,000।
2,55,000 पऱ्यो होइन त। लगभग यता हामीसँग डिस्कभर एसटी होइन त दाइ यो?
यो एसटी 125 सिसी एसटी, यो ना 32 लटको खास
हजुर हजुर
यो 2014 मोडलकै हो।
हजुर,
यसको रेट चाहिँ 85,000 छ अहिलेको।
85,000 छ होइन त।
हजुर मिल्छ।
त्यसमा अलिकति मिल्छ, पक्कै पनि मिलिहाल्छ। र अर्को छ हामीसँग डिस्कभर।
ना 26को एस, यो चाहिँ टीमा भयो,
हजुर,
यसको नि 85,000 पर्छ।
85-85 हजारमै पऱ्यो होइन त। र उता युनिकर्न होइन त?
हजुर हजुर
युनिकर्न चाहिँ कति राख्नु भएको छ?
युनिकन यो ना 21को युनिकनलाई 90,000।
हजुर, 90,000मा आयो।
हजुर हजुर उता ना 15को त्यो 85,000मा आयो।
उतापट्टिको 85,000मा आयो। यता चाहिँ के तपाईँहरूले 1 लाखभन्दा कम मूल्यको बाइकहरू राख्नुभयो दाइ?
माथि अलि हलुका लाइट बाइकहरू छ।
यता डिस्कभर होइन त दाइ यो
हजुर हजुर यो ना 16 लटको भयो।
16 लटको कति छ यता यसको चाहिँ?
यसको 60,000।
60,000 होइन त।
हजुर
यता अर्को एक्सट्रिम होइन त, यसको चाहिँ कति राख्नु भएको छ?
सिबिजेड यो हामीले यसको नि 65,000 पर्छ अहिले।
65,000मा आयो होइन त।
हजुर
र अर्को छ हामीसँग यो ग्ल्याडिएटर
ग्ल्याडिएटर ना 14को, यिनीहरू 60-60 हजारकै हो यी दुइटै।
14 लटको 60-60 हजारमै आयो नि त।
हजुर
अब पछि कहिलेकाहीँ अब कस्टमरले यो लगेर अलिकति सिकेर अलिक दिन होइन, अलिकति पर्फेक्ट भएर अर्को 220हरू लानुभयो भने मिल्छ होइन त।
पाइन्छ, त्यतिखेर मिल्छ। त्यसमा एक्सचेन्ज गर्न पाइन्छ। तपाईँले लगेको यस्तो बाइक लाँदाखेरि चाहिँ तपाईँलाई 2-4 महिनामा भनौँ न एक वर्षभित्र एक्सचेन्ज गर्छु भनेर आउनुभयो भने बढी घाटा लाग्दाखेरि 20-25 हजार त्यहाँभन्दा कन्डिसन
20-25 हजार है। त्यति बेरसम्म त कन्डिसन टुटफुट
टुटफुट चाहिँ अब यस्तो हुन्छ, कन्डिसन हेरेर फेरि जुन अहिलेकै कन्डिसनमा मैले जस्तो दिएको कन्डिसनमा छ त्यही कन्डिसनमा छ भने त्यति नै लाग्छ। अब भोलि मैले तपाईँले दिएर नि मैले नि बनाएर यो तपाईँले अहिले मैले दिएको भन्दा बढी खर्च आउने गरी लिएर आउनु भएको छ भने त खर्च कटाएर मैले 20-25 हजार घटाएर लिइदिने।
घटाएर लिइदिइहाल्नुहुन्छ होइन। चाहिँ अलिकति बाइक धेरै भएर होइन त भित्र रहेछ होइन, तपाईँहरूको स्टक धेरै रहेछ। यता एफजेड पनि रहेछ है दाइ।
हजुर हजुर
यो चाहिँ कति मोडलको के छ दाइ? यो 14 मोडलको कति राख्नु भएको छ त यसको चाहिँ?
यो 2014 मोडलकै हो। यसको 1,10,000।
1,10,000।
हजुर हुन्छ हुन्छ।
त्यसमा अलिकति नेगोसिएबल हुन्छ होइन त। र यता रहेछ अर्को नारायणीको लगभग 22 लटको है,
हजुर हजुर यो अल वाइबिआर।
वाइबिआर।
हजुर
यो चाहिँ कति छ दाइ यसको चाहिँ?
यसको 75,000 छ अहिले रेट।
हजुर,
यसमा केही हुन्छ।
नेगोसिएबल हुन्छ।